दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्लाहीका किसानहरू आफ्नो माग पुरा नभएपछि अहिले काठमाडौँको माइतीघर मण्डलामा नारा जुलुस लगाइरहेका छन्। तिनीहरू विगत 15-20 दिनदेखि भोकै बसिरहेका छन्, तैपनि सरकारले यिनीहरूको माग भने पुरा गरेको छैन। तपाईको विचार अनिवार्य कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र यो भिडियोलाई पुरा हेर्नुहोला।
तपाईँ हाल्नु।
होइन, लिनु लिनु। होइन, नाइ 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 नाइ, सङ्घर्ष, प्लिज प्लिज।
सक्यो,
नाइ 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 नाइ, हजुर लिनु, हजुर लिनु, प्लिज।
सकेको हो र? सिद्धियो। चालु आलु चालु। यो साथीहरूले दिनु पऱ्यो नि, मेन मेन मान्छे भनेको बिहानदेखि खटेको साथीहरू क्या, हामी पाल बनाउने गर्ने साथीहरूलाई दिनु पऱ्यो भन्नु सुन्नुभयो।
एकछिन वेट गर्नु न। हजुर, we are doing it.
मैले त साथीहरूलाई पुऱ्याइदिने मात्र, मलाई नभए पनि के फरक पर्छ।
हजुर, दाल
हो, दाल चाहिँ बचाउनुहोस् एउटा उयो यसमा
दाल बचाउनु।
किन भात सुक्खा भइसक्यो।
ल यसमा अघि त्यो कसले आइडिया लाउनु भएको थियो?
हामीले के भन्यो भने कि सङ्घर्ष समितिसँग सङ्घीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा म स्वयं लगायत किसान साथीहरू जब अनसनमा बस्यौँ त्यति बेला हामीसँग सम्झौता भयो 5 बुँदे, तर त्यो सम्झौता कार्यान्वयन भएन। त्यस कारणले हामीले विश्वसनीय आधारसहित मिडियाका रोहबरमा चाहिँ लिखित सहमति होस् र किटानी अवधिसहित दिने, किटानी अवधिसहित राज्यले म त हामीले के सजेस्ट गरे भने कि प्रधानमन्त्री राहत कोषमा गृहमन्त्रीको गृह मन्त्रालय समक्ष जनहितका लागि धेरै पैसाहरू छ, त्यो पैसाबाट तत्कालै सबै किसानलाई पैसा दिइहाल्नु र बिस्तारै बिस्तारै तपाईँलाई जति वर्षपछि मन लाग्छ उद्योगीहरूसँग लिँदै गर्नुहोस् बिस्तारै, वा त्यसलाई सफ्ट लोनमा, सहजीकरण लोनमा परिणत गरेर बिस्तारै उद्योगीहरूसँग उठाउनुहोस्, तर हामीलाई रितै नफर्काउनुहोस्। र त्यो अवधिको हामीले माग गरेका छौँ कि कति अवधिभित्र सरकारले किसानको खातामा पैसा पुर्याइदिन्छ, त्यसको किटानी र ग्यारेन्टी चाहेको छु। किन हामी त एकतालि ठगिसकेका छौँ। त्यतिखेर त सिडिओ साहबहरूले स्थानीय सुरक्षा म सङ्घीय सरकारको प्रतिनिधि हो, माथिबाट हाम्रो आदेश छ कि हामीले गरेको सम्झौता कार्यान्वयन हुन्छ। जब सम्झौता भइसके कार्तिक मसान्तभित्र सम्पूर्ण रकम दिने सम्झौतामा उल्लेख थियो, सरकारको अनुदानवाला पनि र किसानको बक्यौता पनि। तर जब हामी सिडिओ साहब कहाँ पुगे अनि भने कि तपाईँले नै गराएको सम्झौता र स्वयं सिग्नेचर गरेको र उद्योगीहरूको प्रतिनिधि सम्मिलित सबैले सिग्नेचर किन? अब उसले भन्छ हामीसँग अधिकार छैन कारवाही गर्ने, घरि भन्छ सिडिओ साहबले कि करार कानुन लागू हुन्छ। भनाइको अर्थ कि सम्झौता गराउने बेलामा त्यो जिल्ला प्रशासन कार्यालय पावरफुल, सङ्घीय एकाइको एउटा अङ्ग, तर कार्यान्वयन गराउन बेलामा भन्ने कि मलाई अधिकार छैन। किन चाहिँ जिल्ला प्रशासन कार्यालयले जुन निकायले उहाँलाई आदेश दियो त्यो निकायसँग किन खोजबिन गरेन? त्यस कारणले हामी के भनेका छौँ भने कि तपाईँले गरेको ग्यारेन्टी विश्वसनीय ग्यारेन्टी दिनुहोस्, अरू त्यो ग्यारेन्टी नदिएसम्म हामी चाहिँ यहीँ बस्छु, हामी रित्तै घर फर्किनेवाला छैनौँ। त्यसकारण तपाईँले ग्यारेन्टी गरेर र सम्झौता भएको बखतदेखि नै खातामा पैसा जाओस्, किन सरकारसँग ऊ छ र सरकार जब कृषकलाई समृद्ध नेपालको परिकल्पना गरे हो भने त्यो भित्र कृषकको समुन्नति, समृद्धि र सशक्तिकरण पहिलो प्राथमिकतामा छ। जब तपाईँकै घोषणा अनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीकै घोषणा छ समृद्ध नेपाल, त त्यसको पहिलो खुट्किलो हो, पहिलो खुट्किलो हो कृषकको समृद्धि। र आज उहाँसँग अवसर छ, सम्माननीय प्रधानमन्त्री दुई तिहाईको ताकत उहाँसँग छ र उहाँको परिकल्पना समृद्ध नेपालको हो र उहाँ वास्तवमा कार्यान्वयन त आज दुनियाँलाई उहाँको नाम पनि हुन्छ, जस पनि हुन्छ र उहाँ कम्युनिस्ट पार्टीको बाट प्रतिनिधित्व भएर प्रधानमन्त्री हुनुभएको छ। यत्तिकै कम्युनिस्ट पार्टीलाई किसान हित, मजदुर हितको कुरा उठाउने हेर्ने पार्टीको रूपमा चिनिन्छ भने आज तपाईँ आफ्नो राहत कोषबाट सम्पूर्ण किसानलाई पैसा दिनुहोस्, हामी चाहिँ त्यो सम्पूर्ण जुन किसान पुर्जी छ त्यो किसान पुर्जी त्यहाँ जम्मा गरिदिन्छु, त्यो पैसा दिनु, तपाईँको नाम पनि हुनेछ र तपाईँको चाहिँ 2/3 सरकारको अर्थ जनताले सम्झिनेछ भनेर हामीले भनेका छौँ। होइन भने तपाईँ यो पहिलो प्राथमिकता होइन भने तपाईँ किटानीका साथ दिनुहोस्, तपाईँ दिनुहोस्, चाहे उद्योगीबाट लिनुहोस्, चाहे आफ्नो खाताबाट ल्याउनुहोस्, चाहे जुन विधिबाट दिनुहोस्, तर पैसो दिनुहोस्।
हजुर, अब उद्योग मन्त्रीजीले चाहिँ के भनिसक्नु भएको छ भने माघ 6 गतेभित्र चाहिँ दिइसक्छु भन्नुभएको छ, तपाईँहरूलाई फर्किनु पनि भन्नुभएको छ, के तपाईँहरूले विश्वासै गर्नुभएको छैन यो कुरा?
होइन न, माग पुरा गर्छु होइन, उहाँले चाहिँ लिखित रूपमा त दिनुभएको छैन, मौखिक भन्नुभएको छ। लिखित गराइसकेपछि त यो हालतमा पुगे र मौखिकलाई भोलि अब यहाँको कहिले के हुन्छ ठेकान हुँदैन। त्यस कारणले हामीलाई ठोस आधार हामीले भनेका छौँ त ठोस आधारको रूपमा लिखितमा आउनु पर्यो र त्यो आम जनमानसमा, किनभने यो मेरो ताकतले मात्र सम्भव भएको होइन। यो सरकार आज जुन किसानलाई निरीह सम्झन्थे, जुन किसानलाई ताकतहीन सम्झन्थे, जुन किसानलाई तुच्छ सम्झन्थे, त्यो किसानलाई ताकत भनेको यहाँको नागरिक समाज र मिडियाले दिएको हो। त्यस कारणले उहाँहरूले ताकत दिनुभएको छ त उहाँहरू पनि विश्वस्त हुनु पर्यो। यो अब मेरो या सर्लाही चारको अब व्यक्तिगत रूपमा रहेन, यो सम्पूर्ण समाजको न्यायिक आन्दोलन हो।
हजुर
यो न्यायिक आन्दोलनको परिणाम यदि उपलब्धिमूलक भएन भने यो देश हसारत हुन्छ। त्यस कारणले हामी भन्छौँ कि सम्पूर्णलाई विश्वास हुने खालको वातावरण बनाउने काम राज्यको हो।
हजुर
त्यसमा हामीले भोलि खोज्नलाई पनि लिखित रूपमा अवधि किटान कि 1 गते यति रकम जान्छ, 2 गते यति रकम जान्छ। सरकारले हामीलाई के भन्यो भने कि पैसा धेरै भयो, एकमुष्ट ल्याउन असजिलो हुन्छ, मैले त साप्टी दिइहाल्नु भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? त हामीलाई ठिक छ, एकमुष्ट 100 करोड हाम्रो अहिले त हामी जुन यहाँ गाउँबाट यो उठेको आन्दोलन जुन काठमाडौँ आयो त्यो त दुईवटा मिल केन्द्रित थियो। अब त सम्पूर्ण समाजकै लागि निर्णय हुन्छ, सम्पूर्ण कृषककै लागि हुन्छ, तर कमसेकम त्यो रकमको चाहिँ अवधि किटान गरिदिनुहोस्। र त्यसको लागि अहिले हामी वार्तामा पनि जान्छौँ र अब उहाँहरूले कसरी कुन रूपमा लिखित दिनुहुन्छ त्यो हेरौँ, त्यो त यहाँहरू समक्ष नै सार्वजनिक गर्नेवाला छौँ।
हजुर, अब वार्तामा जाँदाखेरि चाहिँ यो बाहेक चाहिँ के के माग हुनेछ तपाईँहरूको?
होइन, हाम्रो के छ भने जसरी हामी कहाँ जुन 36 रुपियाँ छ, पहिलो त भुक्तानी पुरा, अर्को नेपाल सरकारले 536 रुपियाँ प्रति क्विन्टल मूल्य तोकेको छ, तर उद्योगीले स्थानीय दादागिरीको सहयोगमा, आधा स्थानीय दबङ्ग नेताको सहयोगमा बलजफ्ती 500 रुपियाँ मूल्य कायम गरेको छ। त्यो 36 रुपियाँ एउटा तपाईँको महाशक्तिले महालक्ष्मी चिनी मिलले 12 लाख क्विन्टल क्रसिङ गरेको छ, त्यसलाई 36 रुपियाँले हेर्ने 3-4 करोड रुपियाँ त यतिकै माथि माथि नै खाइसकेको छ। अर्को त्यस कारणले त्यो जोडेर दिउँ। अर्को हामी भनेको छौँ कि डाल्टा कट्टीको नाममा, सुक्खा कट्टीको नाममा 5 देखि 20% काटा गरेका छ तौलमा। त्यो काटा गरेको तौलको रकमलाई रकमान्तरण रकममा परिणत गरी त्यसलाई किसानको खातामा जानु पर्यो। अर्को हामी भनेका छौँ कि नियमित एउटा कार्यविधि के छ भने कि जुन किसानले जति गते तौल गराउँछ त्यसको 15 दिनपछि, यानि 1 गते गराउनेलाई 16 गते, अनि यो नियम कार्यान्वयन भयो भने ठ्याक्कै चाहिँ बिचौलियाको पनि समाप्त हुन्छ, किसानलाई पनि मर्का पर्दैन। अर्को चाहिँ बालीको आधारमा लोन देऊ, कि उद्योगीहरूको गोदाम देखाएर लोन दिने र खेतमा लागेको बालीको आधारमा लोन नदिने। त हामीले के भनेका छौँ कि खेतको बालीको आधारमा पनि लोन देऊ, कृषि बिउ बिजन केन्द्रको स्थापना होस् भनेर हामी चाहे।
अदालतमा लगेर यसलाई अदालतको विचाराधीन बनाउने कुरा हुँदैन यसमा है। नेपालको अदालत थाहा छ, एकैचोटि अदालतको विचाराधीन भयो भने अदालतमा विचाराधीन विषय छ, हामी केही गर्न सक्दैनौँ, अदालतले जे बोल्छ त्यही गर्छ। अदालतमा 10-15 वर्ष त्यही जान्छ, त्यो गर्नु हुँदैन। अहिले गरेको ठगी हो, यो ठगी हो, ठगीलाई हत्कडी लाग्छ। हप्ता दिन 10 दिन टाइम दिनुपर्छ भने दिनुहोस्, तर त्यति बिचमा पनि यिनीहरूले रकम पैसा फिर्ता गर्दैनन् भने यिनीहरू ठग हुन्। खुल्ला खुल्ला मञ्चबाट हामीले यिनीलाई ठग भन्छौँ, यिनका नाममै ठग लेखिदिन सक्छौँ हामीले, किन भन्दा यिनीहरू ठग जगजाहेर छ नि। यिनलाई ठग भन्दा अब केही गाली बेइज्जती हुनेवाला छैन। यिनीहरूले अहिलेसम्म यत्रो 5-6 वर्षसम्म यिनीहरूले दिइरहेको छैन, कतिको त धेरै वर्ष पनि भइसकेछ। यिनीहरू ठग हुन्, यिनीहरू ठगलाई पुलिसले हत्कडी लाउनुपर्छ।
तपाईँ हामीले गर्ने मुद्दा भनेको पुलिस कार्यालयमा गएर हामीले जाहेरी दरखास्त दिने हो यी मिल मालिकहरूलाई वास्तवमा। र बिचौलियाहरू जो छन्, बिचौलिया यी पार्टीकै मान्छेहरू हुन्, बिचौलिया पनि जो बिचमा बसेका छन् तिनीहरू पनि पार्टीसँगै जोडिएका छन्। त्यसकारणले तिनीहरूको विरुद्ध हामीले यो चाहिँ फौजदारी मुद्दा लगाउनु पर्ने हुन्छ। वास्तवमा यिनीहरूलाई चाहिँ पुलिसको कस्टडीमा लानुपर्ने हुन्छ कानुनी रूपमा भन्दा त्यो कुरा देख्छु मैले।
सर, जस्तो यहाँ आएर फुल दिने मात्रै हो कि केही सहयोग पनि छ तपाईँहरू?
सहयोग चाहिँ हाम्रो तर्फबाट गर्ने के हो ल भनिदिनुहोस् न, त्यो सहयोग हामी गर्न तयार। नागरिकको तहबाट हामीले गर्ने सहयोग गर्छौँ।
उहाँहरूलाई न्याय कसरी दिनुहुन्छ?
कानुन हजुर
दिएछ सर, यस्तो जाडोमा बस्नु भएको छ।
होइन, म चाहिँ एउटा कानुनको विद्यार्थी वकिल हुँ। मैले गर्ने मूल सहयोग भनेको चाहिँ कानुनी सहयोग हो र सडकमा आएर नागरिकको हिसाबले गर्ने कुरा छ। मेरो गच्छे अनुसारको मैले गर्ने सहयोग मैले कसैले भन्नै पर्दैन, यो देखाएर गर्ने कुरा पनि होइन, मैले गर्नुपर्ने गरी पनि रहेको छु। अरू गर्नुपर्ने कुरा अझै उहाँहरूलाई केही मद्दत चाहियो, यहाँ लम्बिँदै गयो भनेदेखि हामी सबैले गर्नुपर्छ। किन भन्दा हामी पनि काम गरेर जीविका पालेका हौँ, केही हामीसँग पनि बचत होला, हामीले त्यो त अवश्य सहयोग गरिहाल्छौँ नि। र साथीहरूलाई पनि म भन्छु सबैलाई आफ्नो गच्छे अनुसार केही न केही उहाँहरूलाई काम लाग्ने, उहाँहरू भनेको हामी सबै हो। उहाँहरूले यो चाहिँ अहिले चाहिँ यो विधिको शासन स्थापना गर्नुभयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ। माफियाहरू परास्त भयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, देशले नै त्यसको लाभ पाउँछ। त्यस कारणले त्यसको नेतृत्व उहाँले गरेको हो। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग आर्थिक, सामाजिक जे जस्तो सहयोग छ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँहरू सबैलाई त्यो पनि अपिल गर्छु मैले।